हेलो दर्शक नमस्ते सबैजनालाई चाहिँ न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ, म पनि सन्चै राम्रो छु। के अरे आज हामी बुढाबुढी यसो खेततिर छ अलिअलि चाहिँ त्यसलाई चाहिँ खन्न जान पऱ्यो भनेर बुढाबुढी निस्केका छौँ घरबाट चाहिँ। भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि सेयर गरिदिनु होला। तपाईँहरूको एउटा लाइक र कमेन्ट सब्सक्राइबले चाहिँ मलाई हौसला मिल्नेछ र अझै यस्तै खालका भिडियोहरू बनाउँदै जानेछु। I hope तपाईँहरूले भिडियो हेरेर इन्जोय गर्नुहुन्छ होला भन्दै आजको भिडियो स्टार्ट गरौँ। खोइ कता गयो? ल हाई गर्दै दिनु पनि फेरि।
हाई।
अब हामी दुईजना खेततिर हिँड्यो है त। जाँदा जाँदा बाटो धेरै टाढा त छैन, अलि नजिकै हो
कल सोधेको
घरबाट चाहिँ। यहाँबाट चाहिँ घर देखिन्छ हो हाम्रो। एडिटिङ गर्न बहुत धेरै हुन्छ। हिजो अस्ति चाहिँ त्यो बाटो
ब्लगमा होइन, यो म कति ठुल्ठुला भइगयो नि, नगर्ने हुन्छ हाम्रो मकै त यसै गरेर रहेछ कि
अस्ति नै गरे झन् लागेको थियो कि।
यो मकैलाई दामी भयो नि पानी झन् है।
हिजो चाहिँ बेलुका पानी परेर चाहिँ यस्तो बाँस ल्याएर यस्तो गिलोमा फेरि को हिँड्दै गएछु खेतमा।
त्यो मान्छे यस्तो गिलो
गहुँ पनि पाकिसकेको रहेछ हौ, काट्ने बेला भएछ गहुँ पनि। हार फेरि हरिएछ फेरि अन्त
पछि सरेको यता पहिले सरेको मकै खानु हुँदैन
मकै खान्न अरे।
के होला।
उयो नै भएको छैन अहिले खन्ने बेला।
यो मकै हान्नको एकछिन छरेको नि यो। ल मेरो पछ्यौरी लेस्यो। अर्को भलगमा फेरि यता होला।
पानी त दह्रो परेछ क्या राति। राति त खासै परे जस्तो लाग्दैन, भले बगेर रहेछ क्या हो।
स्कुलतिर हेर्न होला,
हुन्छ, यो चाहिँ हाम्रो खेततिर जाने बाटो। स्कुल के हेर्नु जाने र?
साइड बार लाउनु होला
साइड बार अरे
लाट्टै हिलोमा हिँडेर कसले झन् कति दुःख पाएछ
साँझ होला नि बिचरा त्यो पुल तर्ने मान्छेहरू, पारीको मान्छेहरू अब हिँड्नै पऱ्यो कि के गर्नु। हेर कति चिप्लेर कति दुःख पायो होला। यो बाटो त साह्रै दुःख हो क्या यो पानी पर्दाखेरि के।
लगाएको
कताको कुन स्कुल भयो उसलाई हो र लगाएको साइड बार जाने र स्कुल पनि हेर्न। दुई दिन स्कुल नगएको फेरि जानु मन लागिसक्यो क्या। ए बार त्यो निलो भनेको दामी भएछ त अहिले त झन् कलर मिलाएकै छ नि त।
कलर मिलाएर ल्याएको कि ल्याउँदैन।
ए उताको रातो रातो टिनमा यता निलो निलो टिन मिलाएको रहेछ कि। ऊ त्यो पारीको चाहिँ देखिएको रातो चाहिँ र निलो हाम्रो स्कुल 5 सम्म चाहिँ स्कुल भयो। यहाँबाट देखिएको छ त, अब के जाने त्यहाँ होइन। मकै त कता कति मात्रै छ यहाँ हाम्रो, के हो उम्रे नै भएको कि
हुन्छ नि, ठिक्क हुन्छ, भलपास भरिन्छ कि भलपास ठिक्क हुन्छ, ओखल्नै पर्दैन।
कताबाट भरिने रे यो ठामै
ठुलो हुँदा ठिकै त हुन्छ नि।
कता कति कसले छरेको बुवाले होइन। यो हुन त यो रोटाभेटर लगाएपछि यस्तै हो कि मकै नै फेरि
हुन्छ, यही मकै ठिक्क हुन्छ कि, धेरै ओखल्नु पर्दैन, ओखल्न कम्ती पर्थ्यो।
बिउ पनि धेरै जाने।
केरा पो चाहँदैन
ए कुन केरा हो यो?
मालुवा केरा
मालुवा केरा मसिनो रहेछ।
भागेर चाहिँ राख्नुपर्छ। पन्जा लिएर आउनु भने
मैले सम्झेको थिएँ कि अरे पन्जा, तर तिमीले फेरि बिना पन्जाकै काट्ने बानी छ भनेर। मृग
म त ठिक्क हुन्छ कि।
हो, बुवाले मृग पनि हिँड्दो रहेछ खेतमा भन्नुहुन्थ्यो। ल हेर्नुहोस् हाम्रो मकै फर्सी पनि हो, बिच बिचमा फर्सी पनि उम्रेछ है। कता त खन्न जान भनेको
हो त्यहाँ छ
ऊ त्यो कोदोको बिउ राखेको ठाउँमा त्यो त साह्रो होला सकिन्न होला भनेर। ल जाम जाम,
होइन
हिँड न हिँड, के खायो होला अकरा ढाकनी राखेर कोदालो ल्याउ न। कताबाट जाने त? यही माथिबाट। किन यो केरा चाहिँ सप्रेन है।
मुसा खाएर
यो सबै मकै यता छ, मकै यहाँ छ, ओ तलसम्म मकै।
म त ठिकै हुन्छ भन्थेँ कि म त झन् ओखल्नै पर्दैन।
होइन गोड्नलाई गोड्ने बेलामा ठिकै,
कस्तो ठाउँ रहेछ कि उम्री पनि हुँदैन, नत्र भए त ठिकै हो।
बाक्लो भन्दा त पातलै उम्रेको ठिक हो न त। उयो यति हेर न, यहाँ ठाउँमा मकै नै छैन।
बाल फरकै हुनुहुन्छ
हो यहाँ हेर नि, यत्रो ठाउँ खाली छ त, यहाँ मकै नै छैन, नउम्रिएको कि
नउम्रे त खालि भएको म याद भरिन्थ्यो।
चिसो चिसो पो भयो। यो देखेको जति यो बाँझो सब खन्ने भनेको आज सकिन्न होला, तर आज खनेर भ्या। के फलेर रहेछ यो, के रहेछ? ल खानेकुरा हेर्नु, ओ त्यो पारी स्कुल, यो सब मकै छरेको खेती, यो मुनिसम्म मकै छ। यो बयरको बुट्टा यो फेरि लास्टै पाक्छ पनि मिठो पनि। यो खन्न भनेको ल स्टार्ट गरिदिउँ,
स्टार्ट गरिदिउँ त,
उद्घाटन गर न तिमीले चाहिँ।
गर न, कस्तो साह्रो।
लेडिज फर्स्ट भन्ने थाहा छैन,
अह मैले त जाडो
त्यो भएर भनेको लेडिज फर्स्ट।
खन्नु
त्यो फेरि बेसार कतिको साह्रो छ त खन्न।
साह्रो त खनेपछि थाहा हुन्छ।
हिजोको पानीले ओहो, अनि कहिलेको बेसार हो ल्याएर मुलुक रहेछ है।
पराएर रोपेको कि ठ्याप्पै मजा रहेछ। कति साह्रो छ खन्नै सकिन्न,
हो ऊ यहाँबाट थालेन, कहाँबाट बिचबाट खनेको त नि फेरि।
बिचारो खन्न सकिन्न, छोएर सकिन्छ।
सकिन्छ होला बल गरेर त। सजिलै छ क्या खन्न त, खासै दुःख छैन कि।
आजै भ्याउनु पर्छ, फेरि भोलि खसाउनु सकिन्न।
सबै भुइँसम्म खन्ने हो र पुरै सबै त होइन होला नि, त्यति लाउने हो र पिँडालु सबै खन्ने नि हो र?
हजुर प्याजले खन्न नभ्याउँदै
होइन, यो त मुलुक छ नि, कहिले भ्याउने र भन्नु खोजेको।
भ्याउँछ क्या अझै यत्रो भएर खाने यहाँ।
त्यहाँसम्म चाहिँ थोरै हो र। पर मेरो त अहिले सोच्दा बित्तिकै साता गइसक्यो। ल अब मैले पनि थाल्न पर्यो खन्न।
त्यो भोलि पर्सि पुरा लोबान भएको बेला तिनीहरू घसे त सबै यहाँ जरालै पोल
यो ल हेर्नु साथीहरू, यो फरक ठाउँमा फरक नाम हुनसक्छ नि त। हाम्रोतिर चाहिँ यसलाई धैँरी भन्छन्। यसलाई चाहिँ यसरी टिप्ने, टिपेर चाहिँ यो यसमा रस हुन्छ कि चुस्न मिल्ने खाले। अनि यसलाई चाहिँ यस्तो गर्ने, यस्तो गर्ने। हामी सानसानो दिन आउँदा के अरे स्कुल जाँदाखेरि कति खाइन्थ्यो यो, तर खासै रस रहेनछ कि अब।
पानी आएर हावा आएको होला।
यस्तो टिप्ने। तपाईँहरूतिर के भन्छन् यसो कमेन्ट गर्नु होला है त। हामीतिर त धैँरी रस झरेछ कि हिजो पानीले गर्दाखेरि क्या छैन। यहाँसम्म खन्नियो, हल्का रेस्ट गरेको अवस्था। साह्रो भएर क्या खन्न पनि के साह्रो भन्नै नसक्ने। बेसार रहेछ है बिच बिच।
ओके निकाल्नु न बाबा, छ भने निकाल्नु न, त्यो कुहिएको होला नि
कुहिएको भएर यहाँ पनि रहेछ, कुहिएछ कि
धेरै बेर भएर न।
अलिअलि खनेको किन हो छोडिदिएको त्यति। ल यति चाहिँ खन्ने आजलाई, थाकियो लास्टै। अब घाँस काट्ने होला नि फेरि। अब एक डोको जति घाँस काटेर अब घरतिर लाग्नु पर्छ।
बेलुकी बेलुका गरे धेरै।
भयो आजलाई यति भयो। ल हामी चाहिँ घरतिर लागियो। अलिअलि खन्न पनि खन्यो, घाँस पनि भयो। भिडियो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। हस् त, धन्यवाद।